नेपालमा कोरोनालाई जितेकाहरुमा ब्ल्याक फङ्गसको संक्रमण पुष्टि, निषेधाज्ञामा कडाई, आवश्यक हिँडडुल गर्नेलाई कडा कारबाही गरिने। चार पूर्व प्रधान न्यायाधीशको संयुक्त विज्ञप्ति, संविधान नै समाप्त हुने खतरा बढ्यो। जसपाको उपेन्द्र बाबुराम समूहको निष्कर्ष, राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा संविधान उल्लङ्घन भयो। अब चार मुलुकमा नियमित उडान हुने। इजरायल प्यालेस्टाइन युद्धको अपराध छानबिन गर्ने प्रस्तावमा नेपाल तटस्थ। संसद विघटन संवैधानिक इजलासमा सुनवाई सुरु, प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै। सुनको मूल्य तोलामा 400 रुपियाँले घट्यो। भारतमा कोरोनाका दैनिक नयाँ संक्रमितको संख्या 44 दिन ताकै कम भयो। फेरि अस्पतालमा आन्दोलन, चिकित्सक कुट्नेलाई कारबाहीको माग। बेलायतले सहयोग गरेका स्वास्थ्य सामग्रीहरू काठमाडौँ आइपुगे। नेपाल सङ्कटबारे दिल्लीमा दुई थरी मत, ओलीलाई समर्थन नगर्न पूर्व कूटनीतिज्ञहरूको दबाव। यास चक्रवातको प्रभाव, पाँचवटा प्रदेशका यही स्थानमा भारी वर्षाको सम्भावना। अक्सिजन नपाएर पोखरामा सुत्केरी सहित 6 जनाको मृत्यु। स्वास्थ्यकर्मी विरुद्ध आक्रमण, 3 जना पक्राउ। सिडिओको संयोजकतामा छानबिन समिति गठन गरियो। कोरोना खोपको दौडमा चीन पहिलो, भारत तेस्रो, नेपाल 51औं स्थानमा। अस्पताललाई मनिषा कोइरालाको भेन्टिलेटर सहयोग। गृह मन्त्रालयले भने स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई कारबाही हुन्छ, चिकित्सक कुट्नेलाई कारबाही गर्न शेरबहादुर देउबा र प्रचण्डको माग। शव व्यवस्थापनका लागि चर्को शुल्क लिँदै यसबारे पुरै जानकारी। नेपाली जमिन कुनै पनि हालतमा फिर्ता ल्याइन्छ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। एसई र कक्षा 12 को परीक्षाबारे कार्यदलले बुझायो प्रतिवेदन। यसबारे महत्त्वपूर्ण सूचना। लकडाउन, यर्पोट र यातायात सम्बन्धी ठूलो खबर आयो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोरोना संक्रमण मुक्त भएकाहरूमा म्युकोमाइकोसिस अर्थात् कालो ढुसीको संक्रमण पुष्टि भएको छ। वीरगञ्जको मंगल डायग्नोस्टिक सेन्टरमा कोभिड संक्रमण मुक्त भइसकेका वीरगञ्जका 25, 45 र 50 वर्ष 3 जनाको केओएच परीक्षण गर्दा संक्रमण देखिएको हो। फंगस कल्चर गर्दा 2 जनामा म्युकोमाइकोसिस प्रमाणित भएको डायग्नोस्टिकका सञ्चालक senior consultant pathologist professor doctor Amarnath ठाकुरले जानकारी दिनुभएको छ। उनले भनेका छन् 2 जनाको कन्फर्म भइसकेको छ भने 1 जनाको कल्चरको रिपोर्ट आउन बाँकी रहेको छ। उनका अनुसार म्युकोमाइकोसिस दुई चरणमा पत्ता लाग्छ। पहिला केओएच टेस्ट हो भने यसले फंगस इन्फेक्सन छ कि छैन भन्ने पत्ता लगाउँछ। कुन फंगस इन्फेक्सन हो भन्ने थाहा पाउनका लागि कल्चर गर्नुपर्ने हुन्छ। त्यसका लागि एक साता लाग्छ। फंगस इन्फेक्सन छ भनेर प्रमाणित भएपछि उपचार सुरु गर्ने बाटो खुल्छ भन्दै उनले भनेका छन्। त्यसपछि कुन जाति हो भनेर कल्चर गरेर पत्ता लगाउँछौँ भन्दै उनले बताएका छन्। म्युकोमाइकोसिस दुर्लभ तर खतरनाक फंगल संक्रमण हो। यो पछिल्लो समय कोरोना संक्रमितमा देखा परेको छ भने यसले संक्रमितको नाक, आँखा वा दिमागमा असर गर्न सक्छ। फोक्सोमा पनि फैलिन सक्ने चिकित्सकहरू बताउँछन्। विशेष गरी नेपालमा पनि कोरोनालाई जितेकाहरूमा ब्ल्याक फंगसको संक्रमण पुष्टि भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, चार पूर्व प्रधान न्यायाधीशले प्रतिनिधि सभा विघटन र संविधानको कार्यान्वयन विपरीत दिशातर्फ भइरहेको भन्दै अब संविधान नै समाप्त हुने खतरा बढेको बताएका छन्। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, धारा 76 को प्रयोगको सम्बन्धमा हाल भएका अभ्यासहरू संविधानको अक्षर र भावना एवं प्रजातन्त्रको मूल मर्म प्रतिकूल भई विपरीत दिशातर्फ संविधान कार्यान्वयन भइरहेको आभास हुन्छ। यसले संविधान नै समाप्त हुने खतरा बढेर गएको छ भन्दै बताएका छन्। उनीहरूले बारम्बार विघटन गरी संसदलाई आकारण दण्डित गरी अध्यादेशको खेलो बगाई कामचलाउ बजेट मात्र ल्याउनु पर्नेमा पूर्ण बजेट ल्याउन खोज्नु विधिको उपहास समेत भएको बताएका छन्। विशेष गरी संविधान नै समाप्त हुने खतरा बढ्यो भन्दै चार पूर्व प्रधान न्यायाधीशको संयुक्त विज्ञप्तिमा भनिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, चिकित्सकमाथि आक्रमण गर्ने समूहलाई कारबाहीको माग गर्दै बाँकेको भेरी अस्पतालका स्वास्थ्यकर्मीहरू आन्दोलित भएका छन्। चिकित्सक र नर्समाथि आक्रमण भएको 12 घण्टा बितिसक्दा पनि दोषीलाई कारबाहीको दायरामा नल्याएको भन्दै स्वास्थ्यकर्मीहरू शुक्रबार बिहानैबाट प्रदर्शनमा उत्रिएको भेरी अस्पतालका प्रमुख फिजिसियन कन्सल्टेन्ट राजन पाण्डेले बताएका छन्। दाङका एकजना संक्रमितको उपचारका क्रममा बिहिबार राति मृत्यु भएको आफन्तले चिकित्सक र नर्सहरूमाथि संघातिक हमला गरेका थिए। कोभिड कक्ष तोडफोड गर्दै ज्यान मार्ने शैलीमा आक्रमण गर्न थालेपछि चिकित्सक तथा नर्स चारजनाले एक तला माथिबाट हम्फालेर ज्यान बचाएका थिए। दर्शकबन्धु, यसै सम्बन्धी गृह मन्त्रालयले पनि आफ्नो प्रतिक्रिया दिएको छ। स्वास्थ्यकर्मीमाथि कुटपिट र अस्पताल तोडफोड गर्ने कार्य गैर जिम्मेवार र गैर कानुनी भएकाले संलग्नमाथि कानुनी कारबाही गर्न गृह मन्त्रालयले जनाएको छ। त्यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालगञ्जको भेरी अस्पतालका डाक्टर र नर्समाथि भएको आक्रमणको निन्दा गरेका छन् भने उनीहरूले भेरी अस्पतालको घटनाबारे सामाजिक सञ्जालमा धारणा सार्वजनिक गर्दै आक्रमणमा संलग्नलाई कानुनी कारबाहीको माग समेत गरेका छन्। यानि कि चिकित्सक कुट्नेलाई कारबाही गर्न शेरबहादुर देउवा र प्रचण्डले पनि माग गरेका छन्। यसै सम्बन्धी एउटा अर्को ठूलो खबर रहेको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालका स्वास्थ्यकर्मी आक्रमणमा संलग्न मध्ये प्रहरीले घटना लगत्तै 3 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ।
घटनाबारे अनुसन्धान र दोषीलाई कारवाहीका लागि बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराज गेलालले संयोजकतामा छानबिन गर्न समिति गठन गरिएको त्यहाँका प्रहरी प्रमुख एसपी ओमबहादुर राणाले जानकारी दिनुभएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, बंगालको खाडीमा विकसित यास चक्रवातको प्रभावका कारण आज सुदूरपश्चिम बाहेकका प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा भने केही स्थानमा मात्र मेघगर्जन र चट्याङसहित वर्षा हुने महाशाखाले जनाएको छ। हाल नेपालमा यास चक्रवात पश्चिम उत्तर पश्चिम सर्ने क्रममा कमजोर भई बनेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको छ भने त्यसैले देशभर सामान्यदेखि पूर्ण बदलीको अवस्था रहेको छ। यो अवस्थासँगै धेरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने मौसमविद मीन कुमार आर्यालका अनुसार अब 1-2 दिनपछि मौसम सुधार हुँदै जाने उनले जानकारी दिएका छन्। त्यसैगरी महाशाखाले जारी गरेको नियमित बुलेटिनमा उल्लेख भए अनुसार आज राति प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा अति भारी वर्षा र उच्च वेगको हावाहुरीको सम्भावना रहेको बताइएको छ। विशेष गरी यास चक्रवातको प्रभावका कारण 5वटा प्रदेशमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शिक्षा विभाग महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको अध्यक्षमा गठित कार्यदलले एसईई र कक्षा 12 को परीक्षाको मोडालिटी प्रतिवेदन राष्ट्रिय परीक्षा बोर्डलाई बुझाएको छ। कार्यदलले बिहिबार प्रतिवेदन बुझाएको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभएको छ। पौडेलका अनुसार कार्यदलले बुझाएको प्रतिवेदनमा कोरोना महामारीका कारण रोकिएकाको परीक्षा विकल्पबारे विभिन्न सुझाव दिएको छ। उनले भनेका छन्, प्रतिवेदनमा सरकारवालाहरूले वैकल्पिक विधि, आन्तरिक मूल्याङ्कन र बढी उपयुक्त समय भौतिक रूपमा परीक्षा गराउने भन्ने सुझाव दिएको छ। यही परीक्षा मोडालिटीको विषयमा शनिबार बोर्डको बैठक बस्ने बताएका छन् भने शनिबार दिउँसो बैठक बस्दैछौँ, यो प्रतिवेदनमाथि छलफल हुन्छ। पौडेलले भने शनिबार नै यसको निर्णय हुँदैन, यसका लागि केही समय पर्खनुपर्छ भन्दै उनले बताएका छन्। बोर्डले कोरोना संक्रमण बढ्दै गएपछि गत वैशाख 27 गते एसईई र कक्षा 12 को परीक्षा स्थगित गरेको थियो भने सोही दिन कार्यदलले 15 दिनभित्र परीक्षा बोर्ड तयार पारेर बोर्डमा प्रतिवेदन बुझाउनु पर्ने निर्णय पनि भएको थियो। विशेष गरी एसईई र कक्षा 12 को परीक्षाबारे कार्यदलले प्रतिवेदन बुझाएको छ भने यसमा वैकल्पिक विधि र आन्तरिक मूल्याङ्कनको आधारमा परीक्षा गराउन समेत सुझाव दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्यमा विकसित देशहरूले तीव्र प्रगति गरिरहेका छन्। गरिब मुलुकहरू केही लाख डोज खोपका लागि तडपिरहेका बेलामा खोप विकास र उत्पादनमा पकड भएका मुलुकहरूले आफ्नो नागरिकको ठूलो हिस्सालाई खोप लगाइसकेका छन्। आजसम्म विश्वभर झण्डै 1 अर्ब 70 करोड डोज कोरोना खोप लगाएकोमा त्यसको 60% खपत मुख्य ती मुलुकहरू चीन, अमेरिका र भारतले गरेका छन्। खोपको कार्यको तथ्याङ्क राखिरहेको our world इनका अनुसार यो दौडमा चीन सबैभन्दा अगाडि छ। आजसम्म चीनले झण्डै 56 करोड डोज कोरोना खोप लगाइसकेको छ भने चीनको सरकारी मूलपत्र ग्लोबल टाइमका अनुसार चीनले पछिल्ला केही दिन त हरेक दिन 2 करोड डोज कोरोना खोप लगाइरहेको छ। दोस्रो नम्बरमा रहेको अमेरिकाले झण्डै 28 करोड कोरोना खोप लगाइसकेको छ भने भारतले 20 करोड डोज खोप लगाएर तेस्रो स्थानमा रहेको छ। त्यसैगरी नेपाल भने अहिलेसम्म 27 लाख डोज कोरोना खोप लगाइसकेको नेपाली सूचीको 51औं स्थानमा रहेको छ। विशेष गरी कोरोना खोपको दौडमा चीन पहिलो नम्बरमा रहेको छ भने भारत तेस्रो, त्यसैगरी नेपाल 51औं स्थानमा रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा थप गरिएको निषेधाज्ञामा शुक्रबारदेखि कडाइ गरिएको छ। थप एक साताका लागि तोकिएको निषेधाज्ञालाई प्रभावकारी बनाउनका लागि बिहानैदेखि नेपाल प्रहरी र ट्राफिक प्रहरीहरू खटिएका छन्। बिहानैदेखि काठमाडौँमा झरी परिरहेको छ भने र झरीमा रुच्दै प्रहरीले अत्यावश्यक बाहेक अरू सवारी र व्यक्तिलाई समेत होल्डिङ सेन्टरमा राखिरहेका छन्। शुक्रबारबाट लागू भएको निषेधाज्ञामा किराना पसल खोल्न नपाउने, अत्यावश्यक बाहेक हिँडडुल गर्न नपाउने, मर्निङ वाक र इभिनिङ वाकमा हिँड्न नपाइने जस्ता प्रतिबन्धात्मक व्यवस्थाहरू गरिएका छन् र अहिलेसम्म नेपालका अधिकांश जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ र सबैलाई पालना गर्न समेत आग्रह गरिएको छ। र साथमा नेपालमा अहिले सवारी ठप्प नै पारिएको छ र यातायात सम्बन्धी नेपाल सरकारले सञ्चालन गर्ने सम्बन्धी कुनै पनि निर्णय गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारले नेपालबाट 4 मुलुकका लागि नियमित उडान खुला गरेको छ। दुई छिमेकी मुलुक भारत र चीनसहित कतार र टर्कीमा अब सेड्युल उडान हुने बताइएको छ। यसमध्ये अहिले भारतमा भने साताको 2 उडान भइरहेको छ। चीन, कतार र टर्कीमा भने 18 जेठबाट नियमित उडान खुल्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभएको छ भने उनका अनुसार बिहिबार बसेको मन्त्री परिषद बैठकले यात्रुको बढी चाप हुने मुलुकमा उडान खोल्ने निर्णय गरिएको हो। यी गन्तव्यमा आएका मानिसको साथमा PCR negative भएको रिपोर्ट पनि हुनुपर्नेछ भन्दै बताइएको छ। खोपको मात्रा पूरा गरेका यात्रु होम आइसोलेसनमा बस्न सक्नेछन् भने अन्य यात्रुको हकमा भने अनिवार्य होटल क्वारेन्टाइनको व्यवस्था समेत गरिएको छ। विशेष गरी हामीले बताएका यी 4 मुलुकमा नियमित उडान हुने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, संवैधानिक इजलासमा संसद विघटन विरुद्ध दायर रिटको सुनवाई सुरु गरिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वको 5 सदस्यीय संवैधानिक इजलासमा सुनवाई सुरु भएको हो। त्यसैगरी दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने भएका छन्। आसन्न बजेटको पूर्व सन्ध्यामा प्रधानमन्त्रीले दिउँसो 4 बजे सम्बोधन गर्दैछन्। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्नेमा गत 7 जेठको मध्यरातमा संसद विघटन गरेपछि आर्थिक वर्षको बजेट अध्यादेशबाट ल्याउने तयारी भइरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईहरुमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको मूल्य तोलामा 400 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन 94,200 रुपियाँ प्रति तोला कारोबार भएको छापावाला सुनको मूल्य आज भने 93,800 रुपियाँ कायम भएको महासंघले जनाएको छ। आजका लागि तेजाबी सुनको प्रति तोला मूल्य 93,300 रुपियाँ तोकिएको छ भने अघिल्लो दिन उक्त सुन 93,700 रुपियाँमा खरिद बिक्री भएको थियो। पछिल्लो 3 दिनदेखि चाँदीको मूल्य भने स्थिर रहेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, भारतमा कोरोना भाइरस कोभिड-19 का नयाँ संक्रमितको संख्या 44 दिनताकै सबैभन्दा कम देखिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाका 1,86,364 नयाँ संक्रमित थपिएका छन्। उक्त अवधिमा भारतमा कोरोना संक्रमणका कारण 3,660 जनाको मृत्यु भएको छ भने यससँगै भारतमा कोरोनाका समग्र संक्रमितको संख्या 2,75,55,000 नागेको छ। त्यस्तै भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 3,18,895 पुगेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बेलायत सरकारले नेपाललाई सहयोग गरेका स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेको छ। 260 भेन्टिलेटर, 19,200 थान फेस सिल्ड लगायतका स्वास्थ्य सामग्री शुक्रबार बिहान चार्टर उडान मार्फत काठमाडौँ ल्याइएको हो। ती सामग्रीहरू शुक्रबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि बेलायती राजदूत निकोला पोलिटीले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरेको परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। विशेष गरी बेलायतले सहयोग गरेका स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अक्सिजन नपाएर पोखरामा सुत्केरी सहित 6 जनाको मृत्यु भएको छ। अक्सिजन अभावका कारण एक सुत्केरी सहित 6 जनाले ज्यान गुमाउँदा अन्य अस्पतालमा पनि अक्सिजन अभावकै कारण मृत्यु भएको हुन सक्ने आफन्तका बिरामीले बताएका छन्। अक्सिजनको अभाव छैन भन्छ, तर त्यही अक्सिजन नपाएर एउटा अस्पतालमा मात्र 6 जनाले ज्यान गुमाए। यस्तै अरू अस्पतालको हालत पनि उस्तै होला। तनहुँकै अर्का बिरामीको आफन्तले भने यो गम्भीर विषय हो, अक्सिजन कहाँ गइरहेको छ, नेताजीले बाँडिरहेको देखिरहेका छौँ, हामी भने मरिरहेका छौँ भन्दै उनले बताएका छन्। विशेष गरी अक्सिजन नपाएर पोखरामा सुत्केरी सहित एकै अस्पतालमा 6 जनाको मृत्यु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारीले सबै क्षेत्र प्रभावित भएको छ। कैयौंको रोजीरोटी समेत खोसिएको छ भने दैनिक ज्याला मजदुरी गर्नेलाई बिहान बेलुका हातमुख जोड्न धौधौ परेको छ। संक्रमित अस्पतालहरूमा भिड भएर उपचारका लागि 100 बेड नपाएको अवस्था छ भने उपचारका नाममा आइसियु र भेन्टिलेटरको सुविधा भएको अस्पताललाई दैनिक रु 25,000 देखि 50,000 बढीसम्मको शुल्क तिर्न मानिसहरू बाध्य समेत भएका छन्। दैनिक कोरोना संक्रमणले मानिसहरूको मृत्यु हुने क्रम रोकिएको छैन भने मृत्यु हुने परिवारले शव व्यवस्थापनका लागि चर्को शुल्क तिर्नु परेको छ। शव जलाउनका लागि 15 देखि 17 हजारसम्म बुझाउनु परेको गुनासो पीडितहरूले समेत गरेका छन्। विशेष गरी शव व्यवस्थापनका लागि चर्को शुल्क लिने गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली पूर्वको जमिन नेपालको भएकाले सो जमिन फिर्ता ल्याउने बारे भारतसँग गम्भीरताका साथ कुराकानी भइरहेको बताएका छन्। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेपाल रहेका हक अन्तर्राष्ट्रिय मिडियाका संवाददाताहरूसँग अन्तर्क्रिया गर्दै उनले वर्षौंदेखि नेपाली भूमि भारतले प्रयोग गर्दै आएको जमिन फिर्ता ल्याउनका लागि समय लाग्ने बताएका हुन्। उनले महामारी नदी पूर्वको जमिन नेपालको भएको र सो जमिनलाई राजनीतिक र प्रशासकीय नक्सामा सामेल गरी संविधानको अनुसूचीमा पनि राखिसकेको उल्लेख गर्दै ती भूभाग फिर्ता ल्याउनका लागि भारतसँग वार्ता भइरहेको पनि उनले बताएका छन्। विशेष गरी नेपालको जमिन कुनै पनि हालतमा फिर्ता ल्याइन्छ भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नायिका मनिषा कोइरालाले वीरगञ्जको नारायणी अस्पताललाई विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराएकी छिन्। कोरोना संक्रमितहरूलाई अक्सिजन, भेन्टिलेटर लगायतको अभाव भएको खबर सार्वजनिक भइरहेकै समयमा कलाकारहरू पनि सहयोगमा जुटेका छन्। यही क्रममा मनिषाले 4 थान भेन्टिलेटर, 100 थान पिपिई, फेस सिल्ड र मास्क प्रदान गरेकी हुन् भने मनिषाले यो जोखिमको समयमा भेन्टिलेटर सहित विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराएको भन्दै अस्पताल प्रशासनले उनलाई धन्यवाद दिएको छ। नायिका मनिषा कोइरालाले कोरोनाबाट प्रभावित नेपालीहरूको सहयोगमा आफू सधैँ नै तत्पर रहने उल्लेख गरेकी छिन् भने नेपालका केही कलाकारहरू दोस्रो चरणको कोरोना लहरपछि सक्रिय रूपमा सहयोगमा जुटिरहेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, इजरायल र प्यालेस्टाइन बीच गाजा क्षेत्रमा भएको सम्भावित अपराधको छानबिन गर्न संयुक्त राष्ट्रको प्रस्तावमा नेपाल तटस्थ बसेको छ। गाजा क्षेत्रमा भएको द्वन्द्वका क्रममा युद्ध अपराध भएको हुन सक्ने राष्ट्रसङ्घको अनुसन्धानपछि छानबिनमा जाने कि नजाने भन्ने सम्बन्धमा मतदान भएको थियो र इजरायल र प्यालेस्टाइन युद्धको अपराध छानबिन गर्ने प्रस्तावमा नेपाल भने तटस्थ बसेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव बाबुराम भट्टराई समूहले राष्ट्रपति र प्रधानमन्त्रीले संविधान उल्लङ्घन गरेको निष्कर्ष निकालेको छ। संविधानको धारा 76 को उपधारा 3 अनुसार गठन भएको सरकारले पनि उपधारा 4 अनुसार अनिवार्य रूपमा 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्नेमा त्यसो नगरेकाले संवैधानिक उल्लङ्घन भएको जसपाको ठहर रहेको छ। सो समूहले जेठ 8 गते बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा नेता राजेन्द्र श्रेष्ठले राजनैतिक प्रतिवेदन प्रस्तुत समेत गरेका थिए। विशेष गरी राष्ट्रपति र प्रधानमन्त्रीको मेलोमतमा संविधान उल्लङ्घन भयो भन्दै जसपाको उपेन्द्र र बाबुराम समूहले निष्कर्ष निकालेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, केही वर्ष अगाडिसम्म नेपालमा कुनै पनि राजनैतिक घटना हुन साथ भारतीय विदेश मन्त्रालयले तत्कालै औपचारिक प्रतिक्रिया जनाइहाल्थ्यो। अर्थात् नेपालको घटनाक्रममा बोल्न उनलाई मिडियाको प्रश्न र जिज्ञासा आवश्यक पर्दैन थियो। नेपालमा ठूलो राजनैतिक घटना हुन साथ विज्ञप्ति आइहाल्थ्यो, तर विशेष गरी 2074 सालको स्थानीय निर्वाचनपछि भारतले आफ्नो त्यो नीतिमा परिवर्तन गरेको छ। अहिले नेपालको कुनै पनि राजनीतिक उपलथुपल हुनासाथ भारतले तत्कालै बोल्दैन। भारतले औपचारिक प्रक्रिया जनाउन छाडेपछि अन्य मुलुकले पनि नेपालको आन्तरिक मामिलाबारे बोल्न छाडेका छन्। भारतले नेपालको यो आन्तरिक मामिला भएकाले हामी बोल्न चाहँदैनौँ भन्दै बताएको छ भने नेपाल सङ्कटबारे दिल्लीमा दुई थरी मत भएको छ भने केपी ओलीलाई समर्थन नगर्न पूर्व कूटनीतिकहरूले दबाब समेत दिइरहेका छन्। दर्शकवृन्द, योसँगै तपाईँहरूमाझ आजका सबै।